Welcome back learners. आजको भिडियो एकदम इन्ट्रेस्टिङ छ है, जुन चाहिँ रहेको छ न्युज पेपर, इङ्ग्लिस न्युज पेपर अथवा कुनै लामो लामो सेन्टेन्सहरू हुन्छ नि, त्यसलाई हामीले कसरी बुझ्ने, कसरी पढ्ने त, कसरी चाहिँ हामीले त्यसलाई ट्रान्सलेट गर्ने भन्ने कुरा मैले लिएर आएको छु। यो एकदम इम्पोर्टेन्ट छ है। यो चाहिँ तपाईँहरूले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। यहाँ हेर्नुहोस्, यहाँ मैले एउटा आर्टिकल लिएर आएको छु। यो आर्टिकल एउटा लामो आर्टिकल छ, एउटा लामो सेन्टेन्सहरू छ। यसमा विभिन्न सिक्न पर्ने कुराहरू धेरैभन्दा धेरै छन् है। यहाँ बुझ्नु तपाईँहरूले, यो हेर्दा मात्र सानो सेन्टेन्स देखिन्छ, तर यसमा सिक्न पर्ने यति कुराहरू तपाईँहरूलाई म सिकाउँछु नि आज, तपाईँहरूले कहिले सिक्नु भएको छैन। एकसाथ सम्पूर्ण कुराहरू म सिकाउँछु। यसलाई कसरी चाहिँ हामीले टुक्रा टुक्रा पारेर, एक एक टुक्रा पारेर हामीले बुझ्ने प्रयास गर्छौँ है यसलाई चाहिँ। त्यही भएर म भन्छु भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ल लागौँ है त। जस्तै यहाँ छ, sitting next to a broken embankment on his farmland near the Kulekhani village, Mr. Hari, a local farmer, said, the bund broke at night and the force with which the water gushed in created this pit, which is about 10 to 20 feet down. अब यसले भन्न खोजेको के हो यो बुझ्नुपर्छ। अब यही सेन्टेन्स बुझ्नको लागि नै, यसको अर्थ बुझ्नको लागि नै हामीले चाहिँ यसलाई टुक्रा टुक्रा पारेर बुझ्नुपर्ने हुन्छ क्या। योभन्दा पनि लामो लामो सेन्टेन्सहरू चाहिँ न्युज पेपरहरूमा तपाईँहरूले देख्नुभएको होला, पढ्नु भएको छ भने हेर्नु होला, त्यहाँनिर यति लामो सेन्टेन्स हुन्छ नि, फुल स्टप कहाँ छ हेर्नुहोस् त, यसैको फुल स्टप हेर्नुहोस् त, यहाँदेखि आएर फुल स्टप यहाँ छ, यत्रो लामो सेन्टेन्स छ होइन। यसलाई अब हामीले कसरी बुझ्ने त, कसरी पढ्ने त होइन, यहाँ यसले के के भनेको छ, के के प्रयोग भएको छ यहाँ, त्यो सम्पूर्ण कुराहरू म तपाईँहरूलाई देखाउने छु। म तपाईँलाई पहिला यसको चाहिँ नेपालीमा अर्थ के हो म त्यो भनेर बताइदिन्छु है। जस्तै यसले भन्न खोजेको के भन्दाखेरि, कुलेखानी गाउँ नजिकै आफ्नो खेतमा भाँचिएको बाँधको छेउमा बस्दै स्थानीय किसान श्री हरिले भने, बाँध राति फुट्यो र पानी जुन बलको साथ पस्यो अथवा छिर्यो त्यसले यो खाल्डो बनायो, जुन करिब 10 फिट, 10 देखि 20 फिट गहिरो छ भन्ने अर्थ यसले दिन्छ क्या है त। अब यो कसरी चाहिँ हामीले बुझ्ने त, यसलाई सानो सानो चङ चङ बनाएर एकदम टुक्रा टुक्रा गरेर बुझ्ने प्रयास गर्छौँ है। फर्स्टमा हामीले बुझ्नुपर्ने के भन्दाखेरि, सेन्टेन्सलाई टुक्रा पार्दाखेरि हामीले के गरेर सिकेको छौँ त, हामीले सब्जेक्ट, भर्ब, अब्जेक्ट होइन, सब्जेक्ट के हो, भर्ब के हो र अब्जेक्ट के हो, त्यो कुराहरू बुझ्यौँ नि। त्यो त हाम्रो स्कुलमा पढ्दाखेरि सिकिने बेसिक इङ्ग्लिसमा पढ्न आयो क्या। अब तर यहाँ हेर्नुहोस् त, यसमा त कहाँ सब्जेक्ट छ, कहाँ भर्ब हो, के हो, यो बुझ्नलाई गाह्रो छ। त्यही भएर तपाईँहरूलाई म सिधा भन्छु कि सब्जेक्ट, भर्ब, अब्जेक्ट यो पत्ता लगाउनु भन्दा पनि तपाईँहरूले सब्जेक्ट र प्रेडिकेट पत्ता लगाउनुपर्छ। जस्तै यहाँ सब्जेक्ट र प्रेडिकेट भनेको के हो त, यो बुझ्नु पर्यो। कुनै पनि वाक्य दुईवटा मेन पार्टमा बाँडिएको हुन्छ है, दुईवटा मेन पार्टबाट बनिएको हुन्छ, सब्जेक्ट र प्रेडिकेट, यो बुझ्नु पर्यो पहिला। सब्जेक्ट त्यो हो जसको बारेमा कुरा गरिएको हुन्छ, who or what the sentence is about, मतलब चाहिँ होइन, सब्जेक्ट त्यो हो जसको बारेमा चाहिँ कुरा गरिएको हुन्छ क्या, त्यो के हो, सब्जेक्ट हो, त्यो नाउन प्रोनाउन हुन्छ होइन। अब प्रेडिकेट के हो त, प्रेडिकेट त्यो हो जसले कर्ताबारे के भनिएको छ भन्ने कुरा जनाउँछ क्या, कर्ताले के गर्छ वा कर्ता कस्तो छ भन्ने कुरा बताउँछ। प्रेडिकेट भनेको what is said about the subject, what the subject does or is, यो दिन्छ क्या प्रेडिकेटले चाहिँ है। अब हामीले सब्जेक्ट कसरी खोज्छौँ भन्दाखेरि, सब्जेक्ट खोज्नको लागि ask who or what is doing that action, मतलब चाहिँ कसले वा केले त्यो कार्य गरिरहेको छ भनेर सोध्नुहोस्, त्यसको जवाब चाहिँ के हो त, सब्जेक्ट हो। जस्तै यहाँ हेर्नुहोस्, Rita sings beautifully, Rita sings beautifully मतलब चाहिँ हु सिङ्स ब्युटिफुल्ली भनेर हामीले प्रश्न गर्यो भने यसको जवाब के आउँछ त, Rita. Rita sings beautifully, who sings beautifully भन्दा रिता भन्ने आउँछ भने यहाँ सब्जेक्ट के हो त, रिता हो, यो बुझ्नु पर्यो। र सेकेन्ड अब प्रेडिकेट के हो त भन्दाखेरि भर्ब पत्ता लगाउनुहोस् पहिला, प्रेडिकेट पत्ता लगाउनु भन्दा होइन, भर्ब पत्ता लगाउनुहोस् र त्यसबाट बाँकी भाग everything else in the sentence after the subject is the predicate, मतलब चाहिँ प्रेडिकेट त्यो हो जहाँ चाहिँ भर्बबाट सुरु भएको बाँकीको भाग सबै क्या, सब्जेक्ट बाहेक बाँकीको भाग के त भर्बबाट सुरु भएको सम्पूर्ण के हो, प्रेडिकेट हो, यो बुझ्न जरुरी छ। सब्जेक्ट भनेको के हो त, डुअर अथवा कुनै एउटा टपिकको के हो त, त्यो सब्जेक्ट हो भने प्रेडिकेट भनेको त्यो एक्सन, इन्फर्मेसन जसले डुअरको बारेमा बताउँछ त्यो चाहिँ के हो त, प्रेडिकेट हो भन्ने कुरा बुझ्नु होला है। अब यहाँ त तपाईँले यो सानो सेन्टेन्स भएकोले सब्जेक्ट र प्रेडिकेट मजाले बुझ्नुभयो होइन। जस्तै रिता सिङ्स ब्युटिफुल्ली, यहाँ के हो त? रिता सब्जेक्ट हो, सिङ्स ब्युटिफुल्ली यो के हो त? यो बाँकीको भाग प्रेडिकेट भयो। यो त तपाईँले मजाले छुट्याउन सक्नुहुन्छ। तर लामो लामो सेन्टेन्समा सब्जेक्ट र प्रेडिकेट कसरी छुट्याउने त? जस्तै यही सेन्टेन्स हेर्नुहोस्। अब यहाँनिर sitting next to a broken embankment on his farmland near the Kulekhani village, Mister Hari, a local farmer said. अब यहाँ सब्जेक्ट के हो त? तपाईँलाई यहाँ सब्जेक्टै पत्ता लगाउन गाह्रो हुन्छ। यहाँ सब्जेक्ट के हो हेर्नुहोस् त, यो सिटिङ हो त सब्जेक्ट? यो सिटिङ होइन नि। सब्जेक्ट कहाँनिर छ भन्दाखेरि सब्जेक्ट यहाँनिर छ, मिस्टर हरि। यो चाहिँ के हो त? सब्जेक्ट हो। त्यो हो भने यो सब्जेक्ट अगाडिको यत्रो यो भाग चाहिँ के हो त? यो पनि बुझ्नु पर्यो नि होइन। यो के हो त उसो भए? यो बुझ्नको लागि अब तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि प्रेजेन्ट पार्टिसिपल बुझ्नु पर्यो। अब प्रेजेन्ट पार्टिसिपलमा के छ भन्दाखेरि जहाँ आइएनजीबाट सुरु हुन्छ है, जस्तै हामीले कुनै पनि सेन्टेन्समा आइएनजीबाट सुरु भएर एउटा कमा लाग्छ र कमाकै छेउमा चाहिँ एउटा नाउन प्रोनाउन हुन्छ भने त्यो चाहिँ के भन्दाखेरि हामीले पार्टिसिपलको काम गरेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। कसरी? यहाँ हेर्नुहोस्, जहाँ चाहिँ प्रेजेन्ट पार्टिसिपल यानि कि आइएनजी फर्म राखेर, आइएनजी राखेर चाहिँ हामीले एउटै व्यक्तिले दुईवटा काम गरेको अवस्थालाई देखाउँछौँ क्या है। जस्तै यो सेन्टेन्स हेर्नुहोस् त, sitting in the chair Hari watch TV, sitting in the chair Hari watch TV. जस्तै के छ त यहाँनिर? यहाँ सब्जेक्ट कहाँ छ? हरि हो नि त सब्जेक्ट होइन। अब यो सब्जेक्टभन्दा अगाडिको यो भाग के हो त? सिटिङ इन the chair, यो प्रेजेन्ट पार्टिसिपल हो क्या। यसको अर्थ के हो भन्दाखेरि कुर्सीमा बसेर हरिले टिभी हेऱ्यो भन्ने अर्थ दिन्छ क्या। कुर्सीमा बसेर हरिले टिभी हेऱ्यो, यसको अर्थ यो हो। अब प्रेजेन्ट पार्टिसिपलको बारेमा म तपाईँहरूलाई धेरै बताउँदिनँ होइन, मैले प्रेजेन्ट पार्टिसिपलको पहिला नै भिडियो बनाइसकेको छु। त्यो चाहिँ तपाईँहरूले प्लेलिस्टमा गएर प्रेजेन्ट पार्टिसिपल भनेर खोजेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले तपाईँलाई सानो एउटा एक्जाम्पल दिएर बुझाउने प्रयास गरेको। Sitting in the chair Hari watch TV, same यही अप्लाई कहाँ त यहाँ भएको छ। Sitting next to a broken embankment on his farmland near the Kulekhani village Mister Hari, comma छ र मिस्टर हरि छ नि, सेम त्यस्तै sitting in the chair comma Hari राखेको छु नि, यो तपाईँहरूलाई बुझाउनुको लागि क्या। यहाँ के त प्रेजेन्ट पार्टिसिपलको काम गरेको रहेछ भन्ने कुराहरू बुझ्नुभयो होइन त। यो जहाँ चाहिँ एउटै व्यक्तिले दुईवटा काम गरेको छ। के दुईवटा काम गर्यो भन्दाखेरि एउटा कुर्सीमा बस्ने काम पनि गर्यो हरिले र अर्को के काम गर्यो, टिभी हेर्ने काम पनि गर्यो। त्यसो हो भने यो सेन्टेन्समा दुईवटा काम के गरेको छ भन्दाखेरि एउटा sitting next to a broken embankment, एउटा इम्ब्याङ्कमेन्ट नजिकै छेउमा बस्ने काम गर्यो भने अर्को चाहिँ के गर्यो भन्दाखेरि मिस्टर हरि सेड, अर्को चाहिँ भन्ने काम गर्यो क्या, बसेर भन्ने काम गर्यो, यानि कि एउटै समयमा दुईवटा काम गर्यो। त्यो चाहिँ हामीले प्रेजेन्ट पार्टिसिपलमा पढ्न सक्छौँ है। अब त्यसो हो भने यसको अर्थ निकालौँ है त। Sitting next to a broken embankment, अब यो के हो त, यो बुझौँ है त। सिटिङ बसेर, कहाँ त, नेक्स्ट टु, यो के हो त, preposition. A broken embankment, broken embankment यो के हो त, यो ब्रोकन छ नि, यो पास्ट पार्टिसिपल हो, यो बुझ्नु पर्यो है तपाईँहरूले। जस्तै पास्ट पार्टिसिपल कसरी चिनिन्छ भन्दाखेरि अगाडि भर्बको थर्ड फर्म राखे जस्तै हुन्छ तर एडजेक्टिभको काम गर्छ क्या है। यो इम्ब्याङ्कमेन्ट के हो त, यो नाउन हो होइन, यसको अगाडि ब्रोकन छ नि, यो त भर्बको थर्ड फर्म जस्तो देखिन्छ तर यो भर्बको थर्ड फर्म भए पनि भर्बको थर्ड फर्म देखिने पास्ट पार्टिसिपल हो। जस्तै के हुन्छ भन्दाखेरि ब्रोकन चेयर, भाँचिएको कुर्सी होइन, जसको अर्थ हुन्छ नि। त्यसै गरी क्लोज डोर, बन्द ढोका, पेन्टेड वाल, रङ्गाएको भित्ता, यस्तो भन्छौँ नि। Same sitting next to a broken embankment, embankment भनेको के हो भन्दाखेरि पानी रोक्ने बाँध क्या। इम्ब्याङ्कमेन्ट केलाई भनिन्छ, पानी रोक्ने बाँधलाई भनिन्छ। अब यो अगाडि ब्रोकन राखेपछि के भन्दाखेरि भाँचिएको पानी रोक्ने बाँध, sitting next to a broken embankment भनेको भाँचिएको पानी रोक्ने बाँधको छेउमा बसेर भन्ने अर्थ केले दियो त, sitting next to a broken embankment. अब त्यसपछि अर्को हेर्नुहोस्, अन his farm land, यो अन के हो, preposition. On his farm land यो के त, यो पुरै प्रेपोजिसनल फ्रेज भयो, उसको खेतमा, अन his farm land. अब त्यो खेत कहाँ छ त भन्दाखेरि नियर the Kulekhani village, यो पनि अर्को प्रेपोजिसनल फ्रेज हो, मतलब चाहिँ कुलेखानी गाउँ नजिकै। मिस्टर हरि, श्री हरि। अब बुझौँ, sitting next to a broken embankment on his farmland near the Kulekhani village. अब यो पुरै सेन्टेन्सको अर्थ के हुन्छ भन्दाखेरि कुलेखानी गाउँ नजिकै आफ्नो खेतमा भाँचिएको बाँधको छेउमा बस्दै अथवा बसेर भन्ने अर्थ यतिले दियो। अब यो त भयो यसको अर्थ होइन। अब अघि हामीले के सिकेको थियौँ त, प्रेजेन्ट पार्टिसिपलमा आइएनजीबाट सुरु हुन्छ होइन, कुनै पनि के त सेन्टेन्स आइएनजीबाट सुरु हुन्छ, कमा लाग्छ र एउटा नाउन हुन्छ यानि कि सब्जेक्ट हुन्छ र त्यस पछाडि फेरि भर्ब अब्जेक्ट हुन्छ होइन। अब त्यही नियम यहाँ लागू गर्ने हो भने यो sitting next to a broken embankment on his farmland near the Kulekhani village, Mister Hari, a local farmer said, यो भयो होइन, यहाँसम्म भयो। अब त्यस पछाडिको यो पुरै छ नि the bond, यो छ नि यो द बन्डदेखिको यो पुरै सेन्टेन्स, यो के त अर्को सेन्टेन्स भयो क्या। जस्तै sitting in the chair Hari watch TV भनेर अघि हामीले पढेको थियौँ नि होइन। चेयरमा बसेर, कुर्सीमा बसेर हरिले के त टिभी हेऱ्यो, यानि कि दुईवटा काम एउटै समयमा गर्यो भन्ने अर्थ प्रेजेन्ट पार्टिसिपलले दिन्छ है। यो कुराहरू तपाईँले प्रेजेन्ट पार्टिसिपलको च्याप्टरमा गएर हेर्न सक्नुहुन्छ, मैले प्लेलिस्ट बनाएको छु, त्यहाँ गएर प्रेजेन्ट पार्टिसिपल भनेको के हो भन्ने कुराहरू त्यहाँ बुझ्नुहुन्छ है। के रहेछ त, एउटा यहाँनिर प्रेजेन्ट पार्टिसिपलको रोल रहेछ, यो बुझ्नुभयो होइन। प्रेजेन्ट पार्टिसिपल कसरी प्रयोग गर्ने भन्ने कुरा यो भयो पुरै प्रेजेन्ट पार्टिसिपलको रोल। अब बुझ्नुहोस्, अब यहाँ छ मिस्टर हरि, मिस्टर हरि भनेको छ, यता फेरि कमा लगाएको छ, अ लोकल फार्मर। अब यो के हो त, यो पनि बुझ्न जरुरी छ है। यस्तो कमा लगाएर होइन, यसरी यो नाउनको बारेमा चाहिँ एक्स्ट्रा इन्फर्मेसन दिइन्छ क्या। यो चाहिँ प्राय पत्रिका अनि तपाईँको किताबहरूमा चाहिँ धेरै नै दिएको हुन्छ, यो बुझ्न जरुरी छ है। यसलाई भन्छौँ हामी एपोजिसन, एपोजिसन भन्छौँ यसलाई। एपोजिसन भनेको के भन्दाखेरि extra information about a noun, subject or अब्जेक्टको बारेमा दिएको हुन्छ क्या। अब यसलाई पनि म तपाईँहरूलाई एक दुईवटा सेन्टेन्स बनाएर देखाउँछु ताकि तपाईँहरूले राम्ररी बुझ्न सकोस्। जस्तै यहाँ हेर्नुहोस्, Hari my best friend is coming today, Hari my best friend is coming today. अब के त, हरि मेरो सबैभन्दा राम्रो साथी हो, आज के त आइरहेको छ ऊ। हरि, अब हरि मात्र हामीले यसरी पनि बनाउन सक्थ्यौँ क्या, हरि is coming today भनेर बनाउन सक्थ्यौँ नि। तर यहाँनिर हामीले यो कमा लगाएर my best friend भनेर राख्नुको कारण के भन्दाखेरि हरिको बारेमा चाहिँ एक्स्ट्रा इन्फर्मेसन दिएको। हरि को हो भन्दाखेरि मेरो सबैभन्दा राम्रो साथी हो भनेर एक्स्ट्रा इन्फर्मेसन दिइन्छ क्या, जसलाई हामी एपोजिसन भन्छौँ है। अब यहाँनिर के छ भन्दाखेरि हरि भनेर हामीले यो चाहिँ सब्जेक्टलाई चाहिँ एक्स्ट्रा इन्फर्मेसन दिएको छ क्या है। त्यसै गरी यो सेन्टेन्स पनि हेर्नुहोस् त, Mister Pradeep our English teacher is very strict. Shri Pradeep हाम्रो अङ्ग्रेजी शिक्षक निकै कडा हुनुहुन्छ। मैले त यहाँनिर Mister Pradeep is very strict भन्दा पनि हुन्थ्यो नि, तर यहाँनिर कमा लगाएर अर्को एक्स्ट्रा इन्फर्मेसन दिएको। मिस्टर प्रदीप को हो भन्दाखेरि our English teacher. यसरी हामीले एक्स्ट्रा इन्फर्मेसन पनि दिइन्छ क्या। अब यो त हामीले सब्जेक्टमा भयो, अब्जेक्टमा पनि हेर्नुहोस् त, जस्तै we visited Lumbini. अब यो लुम्बिनी भन्यो होइन, अघि हामीले सब्जेक्ट हो हरिको बारेमा व्याख्या गरेको थियौँ भन्दाखेरि अब यहाँनिर हामीले अब्जेक्ट लुम्बिनीको बारेमा व्याख्या गर्न लाग्यौँ। अब लुम्बिनी के हो त भन्दाखेरि the birth place of Buddha, यानि कि we visited Lumbini the birth place of Buddha, मतलब चाहिँ हामीले लुम्बिनी बुद्धको जन्मस्थान भ्रमण गऱ्यौँ। केलाई व्याख्या गरेको छ त लुम्बिनीलाई, केले? The birth place of Buddha, यसरी छ। त्यसै गरी यो हेर्नुहोस् त, she help Suman an honest boy with his study. She help Suman an honest boy with his study, मतलब चाहिँ उनले सुमन एक इमान्दार केटालाई उसको पढाइमा सहयोग गरिन् भन्ने बुझ्यो क्या। हामीले सिधै यसरी पनि प्रयोग गर्न सक्थ्यौँ, she help Suman with his study, उनले सुमनलाई उसको पढाइमा सहयोग गरिन् पनि भन्न सकिन्थ्यो। तर यहाँनिर सुमन को हो त भनेर एक्स्ट्रा इन्फर्मेसन दिन खोजियो क्या, सुमन एन अनेस्ट बोय। यसरी हामीले सब्जेक्ट र अब्जेक्टलाई एक्स्ट्रा इन्फर्मेसन दिइन्छ कमा राखेर भने त्यसलाई हामी एपोजिसन भन्छौँ। यो कुराहरू बुझ्नुभयो है। अब लागौँ हाम्रो आफ्नै टपिकमा, Mister Hari a local farmer. अब बुझ्नुभयो नि के रहेछ भनेर, मिस्टर हरिकै बारेमा के त यहाँनिर एक्स्ट्रा इन्फर्मेसन दिएको। मिस्टर हरि को हो त? लोकल फार्मर, एउटा त्यहाँको स्थानीय किसानले भन्यो, सेड। अब सुरु भयो के त नरेसन सुरु भयो। हेर्नुहोस् यहाँ मिस्टर हरि सेड के हो त, यो नरेसन हो। अब यो के छ त भन्दाखेरि डाइरेक्ट स्पिच छ है, यहाँनिर डाइरेक्ट स्पिचमा भनेको छ मिस्टर हरिले भन्यो। अब के भन्यो त्यो सम्पूर्ण कथा यहाँ छ। अब यहाँ बुझौँ, अब मिस्टर हरिले के भन्यो भन्दाखेरि the bund broke at night and the force with which the water gushed in created this pit which is about 10 to 20 feet down. अब यहाँ हेर्नुहोस् त, the bund broke at night. अब यहाँनिर तपाईँले सब्जेक्ट र प्रेडिकेट खोज्नुहोस् त। सब्जेक्ट के हो त भन्दाखेरि the bund, यो सब्जेक्ट भयो। प्रेडिकेट यसको के हो? ब्रोक एट नाइट, यो प्रेडिकेट भयो। बुझ्नुभयो होइन? The bund भनेको के?
बाँध, त्यो बाँधलाई हामीले बन्ड भन्छौँ है। अब ब्रोक एट नाइट मतलब चाहिँ भाँचियो, कतिखेर? एट नाइटमा, राति भाँचियो, पास्ट टेन्समा छ है। The bund broke at night, त्यो बाँध राति भाँचियो। अब फेरि यहाँ हामीले के छ त कमा लगाएर एन्डको प्रयोग गरेको छौँ। यो एन्ड के हो त यो बुझौँ। यो एन्ड प्रयोग गरेको छ होइन। अब यहाँनिर फेरि कम्पाउन्ड सेन्टेन्सको प्रयोग गरिएको छ क्या, कम्पाउन्ड सेन्टेन्स है। बुझ्नुहोस्, कम्पाउन्ड सेन्टेन्स भनेको के हो भन्दाखेरि दुईवटा इन्डिपेन्डेन्ट क्लजलाई चाहिँ हामीले जोडेर एउटा कन्जङ्सनको प्रयोग गरेर कम्पाउन्ड सेन्टेन्स बनाउँछौँ। जस्तै म तपाईँलाई यो बाहेक एउटा एक्जाम्पल दिन्छु, हेर्नुहोस् यहाँनिर। Hari open the door and he looked outside. Hari open the door and he looked outside, मतलब चाहिँ यहाँ के छ त भन्दाखेरि यो पनि एउटा इन्डिपेन्डेन्ट क्लज हो। हरि ओपन the door, यो कुनै डिपेन्डेन्ट क्लज छैन, डिपेन्डेन्ट पर्नै पर्दैन, यो खुद आफैमा इन्डिपेन्डेन्ट छ। त्यसै गरी यतापट्टिको he looked outside, यो पनि के त इन्डिपेन्डेन्ट क्लज छ होइन, यो पनि कसैको सहायता चाहेन, यो पनि खुद आफैमा इन्डिपेन्डेन्ट छ। अब यो दुईवटा इन्डिपेन्डेन्ट क्लजलाई केले जोडेको छ त एन्डले, त्यही भएर यो के त कम्पाउन्ड सेन्टेन्स भयो। यो बुझ्नुहोस् है। जहाँ चाहिँ हामीले कोअर्डिनेटिङ कन्जङ्सन एन्ड, जुन चाहिँ हामीले फ्यान बोइज भनेर सिक्छौँ नि, फ्यान बोइजकै प्रयोगबाट ए यानि कि एन्डको प्रयोगबाट हामीले निकालिएको छौँ है, यो बुझ्नु होला। जहाँ चाहिँ कम्पाउन्ड सेन्टेन्स बन्नको लागि दुईवटा इन्डिपेन्डेन्ट क्लज हुन जरुरी छ, जहाँ चाहिँ एउटा कन्जङ्सन प्रयोग गरेर दुईवटा इन्डिपेन्डेन्ट क्लजलाई चाहिँ एउटा बनाउँछौँ क्या है। जस्तै अर्को उदाहरण छ, I like tea and Sita likes coffee. I like tea and Sita likes coffee, मतलब चाहिँ I like T यो एउटा इन्डिपेन्डेन्ट क्लज भयो, सीता लाइक्स कफी यो पनि अर्को इन्डिपेन्डेन्ट क्लज भयो क्या। अब यहाँ चाहिँ हामीले एन्ड जोडेर बनाइएको छौँ, सेम त्यही नियम यहाँ लागू भएको छ। The bund broke at night, बाँध राति भाँचियो, एन्ड होइन। अब अर्को सुरु हुन्छ, हेर्नुहोस् अर्को इन्डिपेन्डेन्ट क्लज खोजौँ है। अब हामीले एन्ड पछाडि फेरि सब्जेक्ट र प्रेडिकेट के के हो त्यो खोजौँ न। जस्तै यहाँ सब्जेक्ट के छ त, the force, subject यो भयो होइन। अब प्रेडिकेट के हो त, with which the water gushed in created this pit, यो प्रेडिकेट हो त? प्रेडिकेट यो होइन है। प्रेडिकेट कहाँदेखि सुरु भएको छ भन्दाखेरि प्रेडिकेट सुरु भएको छ भर्ब क्रिएटेड this पिट, यहाँदेखि यो चाहिँ के त प्रेडिकेट भयो क्या, यहाँ बुझ्नुहोस् है। त्यसो हो भने यो the force with which the water gushed in यो चाहिँ के हो त भनेर प्रश्न त पक्कै नै उठ्नु पर्यो होइन। त्यही कुरा त हामी सिक्न आएको यहाँ। यसलाई भन्छौँ हामी रिलेटिभ क्लज, रिलेटिभ क्लज भन्छौँ यसलाई हामी है। Relative clause is a part of the sentence that describes or gives extra information about a noun, person, things or place and starts with a relative pronoun such as who, whom, whose, which or that. Relative clause भनेको के हो भन्दाखेरि त्यो चाहिँ नाउनको बारेमा एक्स्ट्रा इन्फर्मेसन दिन्छ क्या। त्यो जे पनि हुनसक्छ, व्यक्ति हुनसक्छ, वस्तु हुनसक्छ, ठाउँ हुनसक्छ होइन। त्यसको बारेमा चाहिँ एक्स्ट्रा इन्फर्मेसन दिन्छ। अब एक्स्ट्रा इन्फर्मेसन त अघिको एपोजिसनमा पनि दिन्थ्यो नि होइन, तर दुईवटामा फरक के छ भन्दाखेरि रिलेटिभ क्लजमा हामी प्रयोग गर्दा चाहिँ रिलेटिभ प्रनाउनहरू हुन्छन् क्या। के हो त रिलेटिभ प्रनाउन भनेको? Such as who, whom, whose, which or that, जुन चाहिँ डब्लुएचबाट सुरु हुन्छ क्या है। यो बुझ्नु पर्यो। अहिलेकोमा एपोजिसनमा चाहिँ के थियो भन्दाखेरि नाउन र प्रनाउनको बारेमा यानि कि सब्जेक्ट अब्जेक्टको बारेमा एक्स्ट्रा इन्फर्मेसन दिन्थ्यो भने यसले चाहिँ नाउनलाई एक्स्ट्रा इन्फर्मेसन दिन्छ जुन चाहिँ डब्लुएच वर्डबाट चाहिँ शब्दहरू चाहिँ सुरु हुन्छ क्या। यति हो फरक है। यसले पनि एक्स्ट्रा इन्फर्मेसन नै दिने हो। जस्तै हेर्नुहोस्, the boy who is wearing a red cap is my brother, मतलब चाहिँ त्यो केटा जसले रातो क्याप लगाइरहेको छ त्यो मेरो भाइ हो। अब यहाँ के त भन्दाखेरि यहाँ पनि त एक्स्ट्रा इन्फर्मेसन दिएको छ, कसको बारेमा? द बोयको बारेमा। तर के छ त यहाँनिर? तर यहाँ के त हु राखिएको छ नि त होइन। हो, त्यही भएर डब्लुएचबाट चाहिँ हामीले चाहिँ रिलेटिभ प्रनाउनबाट चाहिँ शब्दहरू सुरु गरिएको हुन्छ क्या, सेन्टेन्सहरू। यसरी हामीले रिलेटिभ क्लजलाई चिन्न सजिलो हुन्छ है। त्यसै गरी यो हेर्नुहोस् त, I met Hari who is my old friend. I met Hari who is my old friend, मैले हरिलाई भेटेँ। अब हरि को हो भन्दाखेरि who is my old friend, जो चाहिँ मेरो पुरानो साथी हो। यति हो फरक है। अब बुझ्नुभयो होइन त, यो के रहेछ त? The force with which the water gushed in, यो के हो त? यो एउटा रिलेटिभ क्लज बनाएको छ, यसलाई एडजेक्टिभ क्लज पनि भनिन्छ है। अब यति बुझेपछि यो रिलेटिभ क्लज रहेछ भनेपछि यसको प्रेडिकेट कुन हो त? क्रिएटेड this पिट, यहाँबाट चाहिँ प्रेडिकेट सुरु भयो होइन त, यो पनि बुझ्यो। अब यहाँ बुझ्नुपर्ने के भन्दाखेरि the force with which the water gushed in, यसको अर्थ चाहिँ के हो त, यो पनि बुझ्नु पर्यो नि। The force with which the water gushed in, यहाँ यो वाटर गस्ट इन भनेको चाहिँ जोरसँग भित्र पस्नु, बेगले पस्नु भन्ने बुझिन्छ क्या। पानी चाहिँ जोरसँग भित्र पस्नु, बेगले पस्नु भन्ने बुझिन्छ। अब यसको पुरै सेन्टेन्सको अर्थ the force with which the water gushed in भनेको अर्थ के हो भन्दाखेरि त्यो फोर्स के फोर्स भन्दाखेरि के को फोर्स त, त्यो फोर्सको बारेमा एक्स्ट्रा इन्फर्मेसन दिएको छ नि त होइन। अब त्यो फोर्स जसको साथमा पानी चाहिँ छिर्यो, बेगले छिर्यो भन्ने बुझाउँछ क्या। अब छिरेर के गर्यो त भन्दाखेरि created this pit, created this pit यानि कि यो खाल्टो बनायो भन्ने बुझिन्छ होइन। केले खाल्टो बनायो भन्दाखेरि the force with which the water gushed in created this pit, त्यो फोर्सले जसको साथमा चाहिँ पानी छिर्यो नि, बेगले पानी छिर्यो नि, त्यो बेगले पानी छिरेकोले चाहिँ के त यो खाल्डो बनायो, निर्माण गर्यो होइन, भयो भन्ने अर्थ बुझायो। अब यतिसम्म त बुझ्यौँ होइन। अब फेरि यहाँ चाहिँ कमा लगाएर which is about 10 to 20 feet down भनेको छ नि। फेरि यो के हो त, यो बुझौँ। अघि मैले के भनेको थिएँ, यो पनि के हो त, रिलेटिभ क्लज हो। अब यहाँनिर के छ त, कसरी पत्ता लगायौँ त हामीले भन्दाखेरि व्हिचले स्टार्ट भएको छ नि त होइन, डब्लुएच वर्डले स्टार्ट भएको छ नि त, रिलेटिभ प्रनाउनहरू प्रयोग भएको छ नि त। यो पनि के हो त, एक्स्ट्रा इन्फर्मेसन दिएको छ। यसले के को बारेमा एक्स्ट्रा इन्फर्मेसन दिएको छ भन्दाखेरि यो पिट, this पिट यानि कि यो खाल्डो भन्ने नाउनको बारेमा एक्स्ट्रा इन्फर्मेसन दिएको छ है। त्यो फोर्स जसको साथमा चाहिँ पानी बेगले भित्र छिर्यो, जसले चाहिँ त्यो खाल्डो बनायो। अब त्यो खाल्डो के त भन्दाखेरि which is about 10 to 20 feet down। अब जुन त्यो खाल्टो चाहिँ करिब 10 फिट गहिरो छ भन्न खोजिएको क्या है, एक्स्ट्रा इन्फर्मेसन दिएको। अब हेर्नुहोस् त यहाँनिर हामीले सिक्ने के के सिक्न पायौँ त होइन, सिक्नलाई धेरै कुराहरू भेटायौँ नि त हामीले यहाँनिर। यसरी चाहिँ हामीले एकवटा टुक्रा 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 पारेर हामीले सेन्टेन्सलाई चाहिँ जोडेर एउटा लामो सेन्टेन्सलाई बुझ्ने प्रयास गर्छौँ क्या। अब यहाँ तपाईँको कुनै पनि कसैले नेपालीलाई इङ्ग्लिसमा कसरी ट्रान्सलेट गर्ने, इङ्ग्लिसलाई नेपालीमा कसरी ट्रान्सलेट गर्ने भन्ने कुरा यहाँ लागु नै हुँदैन क्या तपाईँको, बुझ्नु भएन। यसरी हामीले कुनै पनि सेन्टेन्सलाई, लामो सेन्टेन्सलाई एक एकवटा टुक्रा बनाएर बुझ्ने प्रयास गऱ्यौँ भने तब तपाईँको दिमागमा घुस्छ पनि, मजाले बुझ्न सक्नुहुन्छ कि यहाँ के के पढ्ने मौका पायौँ। हेर्नुहोस् त, यहाँ त हामीले प्रेजेन्ट पार्टिसिपललाई पढ्ने मौका पायौँ होइन, त्यसै गरी यहाँनिर पास्ट पार्टिसिपललाई पढ्ने मौका पायौँ, त्यसै गरी प्रेपोजिसन फ्रेजलाई भयो, त्यसै गरी नरेसनलाई भयो, त्यसै गरी एपोजिसनलाई सिक्ने मौका पायौँ, त्यसै गरी रिलेटिभ क्लज पनि यहाँ हामीले पायौँ होइन। अब हेर्नुहोस् त यहाँ कतिवटा चाहिँ कुराहरूलाई जोडेर एउटा जम्मा एउटा सेन्टेन्सको निर्माण गरिएको छ क्या। यही कुरा बुझ्नलाई तपाईँहरूलाई हजारौँ खर्च गर्नुपर्ने हुन्छ, कोचिङ क्लास लिनुपर्ने हुन्छ, यो चाहिँ सम्भव छैन क्या तपाईँहरूलाई, बुझ्नु भएन। मैले तपाईँहरूलाई हजारौँ खर्च बचाइदिएको छु क्या। यही सिक्नुहोस्, यही सिक्नलाई तपाईँलाई जानुहोस् त कोचिङ क्लास जानुहोस् त, कति पैसा लिँदो रहेछ यति सिकाउनुको लागि, वर्षौँ लगाइदिन्छ तपाईँलाई। मैले तपाईँहरूलाई यहाँनिर ल्याएर एक एकवटा पार्टलाई चाहिँ यसरी प्रयोग गर्छ भनेर देखाइदिएको छु है। अब बुझ्नुहोस्, अब म तपाईँलाई यसको सेन्टेन्सको पुरै अर्थ एकचोटि बताइदिन्छु। Sitting next to a broken embankment on his farmland near the Kulekhani village, Mr. Hari, a local farmer, said, "The bund broke at night and the force with which the water gushed in created this pit, which is about 10 to 20 feet down." अब यसको पुरै अर्थ हुन्छ, कुलेखानी गाउँ नजिकै आफ्नो खेतमा भाँचिएको बाँधको छेउमा बस्दै स्थानीय किसान श्री हरिले भने, बाँध राति फुट्यो र पानी जुन बलको साथ पस्यो अथवा छिर्यो त्यसले यो खाल्डो बनायो, जुन चाहिँ खाल्डो चाहिँ करिब 10 देखि 20 फिट गहिरो थियो भन्ने अर्थ यो पुरै सेन्टेन्सको अर्थ यो हो क्या। अब यति सेन्टेन्स बुझ्नलाई हामीलाई कति गाह्रो पऱ्यो त हेर्नुहोस् त। हो, यसरी हामीले टुक्रा टुक्रा पारेर बुझेर चाहिँ बल्ल न्युज पेपरहरू पढ्न सक्छौँ, लामो लामो किताबहरू पढ्न सक्छौँ है। त्यही भएर म तपाईँहरूलाई यस्तो भिडियोहरू लिएर आएको हुँ। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला है। यस्तै भिडियो चाहनुहुन्छ भने यस्तै भिडियो चाहन्छु हामी भनेर लेख्नुहोला है त। See you in the next video, till then take care, have a good day.